हेलो साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको एडभान्स फाइनेन्सियल अकाउन्टिङको च्याप्टर नम्बर 6 प्राइस लेभल चेन्जको ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा पनि हामीहरूले यसै अन्तर्गत नै रहेर 2 मार्क्समा, 10 मार्क्समा सोधेका ओल्ड is गोल्डका सम्पूर्ण क्वेसनहरू सोलुसन गरेर हेरेका थियौँ भने आजको यो क्लासमा फेरि यसै अन्तर्गत नै रहेर 15 मार्क्समा 2080मा सोधेको क्वेसनको सोलुसन गरेर हेर्नेछौँ। अब यसबाट चाहिँ यो च्याप्टरबाट नर्मल्ली भन्दाखेरि 15 मार्क्समा र 10 मार्क्समा क्वेसन आइरहेको हुन्छ। मिनिमम पनि 17 मार्क्समा क्वेसन आएको हुन्छ ल। थ्योरी अनि पछि न्युमेरिकल गरेर चाहिँ मिनिमम पनि 17 मार्क्समा आउने गर्दछ। सजिलो पनि रहेको छ प्लस यो च्याप्टर। अब हाम्रो यहाँनिर 2080 क्वेसन नम्बर 18मा के सोधेको छ त? यो डेटाहरू दिएर रिक्वायर्डमा के भनिदिएको छ? एडजस्टमेन्ट डिटेल्स, एडजस्टमेन्ट के के गर्नुपर्छ त्यो डिटेल्सहरू निकालिदिने अरे। त्यसपछि अमाउन्ट क्रेडिटेड टु सिसिए भनेको करेन्ट कस्ट अकाउन्टिङ रिजर्भको कति हुन्छ त अमाउन्ट, हामीले जुन सुरुमा फर्मेटमा पढेका थियौँ नि, त्यो निकालिदिनु पर्यो। नेक्स्ट भनेको के छ त? Profit and loss account under CCA method। सिसिए मेथडबाट नै हामीहरूले के गराइदिनु पर्यो त? Income statement. यो प्रफिट एन्ड लस अकाउन्ट र इन्कम स्टेटमेन्ट भनेको चाहिँ एउटै हो ल, नझुकिने। किन भन्दाखेरि हामीहरूले इन्कम स्टेटमेन्टबाट पत्ता लगाउने भनेको पनि के हो त? प्रफिट अथवा लस के भएको छ त कम्पनीमा, त्यो नै निकाल्ने हो नि त। त्यही भएर कहिलेकाहीँ प्रफिट एन्ड लस पनि भनिदिइराखेको हुन्छ, झुकिनु चाहिँ हुँदैन। नेक्स्ट भनेको के छ त? Balance sheet under CCA method। सिसिए मेथडबाट नै के गरिदिनु पर्यो त? फेरि ब्यालेन्स सिट गराइदिनु पर्यो। यहाँ दिएको ब्यालेन्स सिट त हाम्रो के हो त? प्राइस लेभल चेन्ज हुनभन्दा अगाडिको ब्यालेन्स सिट हो। अब हामीहरूले प्राइस लेभल चेन्ज भइसकेपछिको सिसिए मेथडबाट चाहिँ के गरिदिनु पर्ने हुन्छ? ब्यालेन्स सिट गराइदिनु पर्ने हुन्छ। यति चारवटा रिक्वायर्ड गरिदिइराखेको छ। अब हामीहरूलाई क्वेसनमा डेटाहरू के के दिइराखेको छ त, त्यो बुझ्नुपर्ने हुन्छ ल। इफ हामीहरूले दिएको क्वेसन बुझेका छैनौँ भने दोहोऱ्याएर तिन चारचोटिसम्म पढिदिनु पर्ने हुन्छ। किनभने हामीहरूले क्वेसन राम्रोसँग बुझ्यौँ भने अनि डेटा त्यहाँबाट कुन कतानिर जान्छ, यसले यहाँनिर यो इफेक्ट पार्छ भन्ने थाहा भइसकेपछि लगभग 50% जति क्वेसनको सोलुसन भइराखेको हुन्छ। नेक्स्ट अर्को 50% भनेको त के हो त? हामीहरूले फर्मेटमा राखेर निकालिदिने न हो। अब के दिएको छ त यहाँनिर? The following balance sheet and profit and loss account for the month of January are भन्यो। नझुकिने ल। हामीहरूले योभन्दा अघिल्ला क्वेसनहरू जे जति सोलुसन गरेका थियौँ नि, त्यहाँनिर हाम्रो वान इयरको डेटा दिन्थ्यो। तर अहिले हामीलाई एउटा जम्मा जनवरीको एउटा के त मन्थको, एक महिनाको डाटा दिएको छ। के हुन्छ त? अघिल्ला अघिल्ला हामीहरूले जे जे क्वेसन सोलुसन गरेका थियौँ नि, यी 2065कोमा पनि बिगिनिङ र इन्डिङ भनेर 2 वर्षको डेटा दिन्थ्यो, इयर वाइज दिन्थ्यो नि त। एउटा पास्ट इयरको अथवा प्रिभियस इयरको, एउटा चाहिँ क्लोजिङ इयरको, अहिलेको करेन्ट इयरको भनेर चाहिँ दिने गर्दथ्यो। यहाँनिर पनि हाम्रो यसरी छुट्याएर दिन्थ्यो। तर अहिले चाहिँ यहाँनिर के भनेको छ त? जनवरीको दियो भनेर भनिदिएको छ। अर्थात् यो डाटा के हो त? जनवरीको ओपनिङ, त्यस गरी जनवरीको क्लोजिङ भनेपछि एउटा महिनाको डाटा दिइराखेको छ। अब के गरिदिने त भन्दाखेरि एउटा महिनाको डाटामा नै के गर्ने हो त? हामीहरूले बेस गराएर क्वेसन सोलुसन गर्ने हो। यहाँनिर हामीहरूलाई ब्यालेन्स सिटमा के दिएको छ त? सेयर क्यापिटल दिएको छ, नेट प्रफिट दिएको छ। यो सेयर क्यापिटल, नेट प्रफिटहरू हामीहरूले वर्किङ नोट गराउँदाखेरि राखिदिनु पर्ने हुन्छ। अब के के रिक्वायर गरेको छ त, त्यही अनुसार अब सेयर क्यापिटललाई त हामीहरूले कहाँनिर लगेर राखिन्छ त? सेयर होल्डर फन्डभित्र लगेर राखिन्छ। नेट प्रफिटलाई पनि रिटेन अर्निङहरू दिएको छ भने त्यही लगिन्छ। अनि अर्को के दिएको छ त? लोन दिएको छ। यो लोन चाहिँ कति बेला युज हुने गर्दछ त हाम्रो भन्दाखेरि एभरेज बरोइङ निकाल्दाखेरि लोन युज हुने गर्दछ। त्यसपछि अर्को एसेट साइडमा के छ त? फिक्स एसेट्सहरू दिएको छ। ओपनिङ र क्लोजिङ गरेर लगातार कति दियो त? फिक्स एसेट्स 8,000 र 6800 दियो।
अब यो हामीहरूलाई फिक्स एसेट्स कति बेला युज हुन्छ त? फिक्स एसेट्स एडजस्टमेन्ट निकाल्दाखेरि युज हुने गर्दछ नि त। अर्को के दिएको छ? स्टक दिएको छ। स्टक चाहिँ हाम्रो के गर्दाखेरि युज हुने गर्दछ त? एडजस्टमेन्ट निकाल्दाखेरि युज हुने गर्दछ। त्यसै गरी अर्को के दियो त हामीलाई? डेप्टर्स भनेर दियो। डेप्टर्स त हामीहरूलाई कति बेला काम लाग्ने हो त? वर्किङ मोनिटरी क्यापिटल एडजस्टमेन्ट निकाल्दाखेरि काम लाग्ने हो। त्यसै गरी क्यास पनि हामीहरूलाई दिइराखेको छ। सम्झिने ल, यो क्वेसन सोलुसन गर्दाखेरि हामीहरूलाई दिएको डेटा भनेको जम्मा एक महिनाको डाटा हो। त्यसपछि हामीहरूलाई के दिएको छ त? प्रफिट एन्ड लस अकाउन्ट गराएर दिएको छ। प्रफिट एन्ड लस अकाउन्टमा के दियो त? कस्ट अफ सेल्स भनेर ओपनिङ स्टक दियो। यहाँनिर हामीहरूलाई प्रफिट एन्ड लस अकाउन्टमा ओपनिङ स्टक भनेर 3000 रुपैयाँ दियो। अनि पछि फेरि ब्यालेन्स सिटमा त यो ओपनिङ भनेको त के हो त? ओपनिङ स्टक हो नि त। क्लोजिङ भनेको क्लोजिङ स्टक, ओपनिङमा भएको डेटा भनेको ओपनिङ स्टक हो। ओपनिङ स्टक 3500, क्लोजिङ स्टक 4200 भनेर दियो। के भयो त? ओपनिङ स्टक यहाँ ब्यालेन्स सिटमा एउटा दियो, अनि पछि प्रफिट एन्ड लसमा एउटा दियो। त्यसै गरी क्लोजिङ स्टक पनि ब्यालेन्स सिटमा एउटा भ्यालु दिइराखेको छ, अनि फेरि प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ अर्को भ्यालु दिइराखेको छ। ल, दुईवटा भ्यालु भयो। अब यहाँनिर क्वेसनमा थोरै केही मिस्टेक गरिराखेको छ। हामीहरूले अब एउटालाई बेस बनाएर गर्नुपर्ने हुन्छ। ल, क्वेसन सोलुसन गर्दाखेरि हामीहरूले कि प्रफिट एन्ड लस अकाउन्टको ओपनिङ र क्लोजिङ स्टकलाई मात्र राख्ने, कि त भने हामीहरूले ब्यालेन्स सिटको मात्रै ओपनिङ र क्लोजिङ स्टकलाई राख्ने। तर अन्य क्वेसनहरूमा त के हुन्थ्यो? डाटा त दुइटै हुन्थ्यो नि त। डाटा दुइटै भए तापनि अमाउन्ट पनि एउटै हुन्थ्यो। अन्य अन्य क्वेसनहरूमा जुन हामीहरूले अघिल्लो अघिल्लो पटक सोल्युसन गरिराखेका छौँ क्वेसन, त्यो क्वेसनमा चाहिँ हामीहरूलाई प्रफिट एन्ड लस अकाउन्टमा दिएको ओपनिङ र क्लोजिङ स्टकको भ्यालु पनि एउटै, त्यसै गरी ब्यालेन्स सिटमा दिएको ओपनिङ र क्लोजिङ स्टकको भ्यालु पनि सेम हुने गर्दथ्यो। तर अहिले हामीहरूलाई यो क्वेसनमा चाहिँ सेम दिएको छैन भनेपछि कुनै एउटा डेटालाई मात्र बेस बनाएर गर्ने। अहिले हामीहरूले यो क्वेसन सोल्युसन गर्दाखेरि के गर्नेछौँ त? ब्यालेन्स सिट त हामीहरूलाई एक महिनाको दिएको छ नि त, भनेपछि यही के गर्ने हो? ब्यालेन्स सिटकै डेटा हेरेर गरिदिने। तर के हुन्छ त? अब प्रफिट एन्ड लस अकाउन्टको मात्रै मैले डेटा बेस गरेर लिन्छु भने पनि मिल्छ, रङ चाहिँ हुँदैन, तर वर्किङ नोट चाहिँ लेखिदिने। ल, ब्यालेन्स सिटको डेटा लिए पनि, प्रफिट एन्ड लसको डेटा लिए पनि के लेखिदिने त? वर्किङ नोट लेखिदिने तलपट्टि। ओपनिङ र क्लोजिङ स्टकको अब ब्यालेन्स सिटको युज गरिएको छ भने यो क्वेसन सोल्युसन गर्दाखेरि ओपनिङ र क्लोजिङ स्टक ब्यालेन्स सिटको सोल्युसन गरिएको छ भनेर लेखिदिने, सुरुमा नै लेखिदिने। ल, अनि पछि आफूले प्रफिट एन्ड लस अकाउन्टको ओपनिङ क्लोजिङ स्टक युज गरिएको छ भने यो क्वेसन सोल्युसन गर्दाखेरि प्रफिट एन्ड लस अकाउन्टमा दिएको ओपनिङ र क्लोजिङ स्टकलाई आधार बनाएर सोल्युसन गरिएको छ भनेर लेखिदिने। अब दिनुपर्ने त एउटै हो, तर यहाँ फरक फरक दिएको हुनाले चाहिँ यस्तो गर्नु परेको। नेक्स्ट भनेको के छ त? डिप्रिसिएसन दिएको छ। अब डिप्रिसिएसन त के छ त भन्दा यहाँनिर हाम्रो ओपनिङमा 8000 रुपियाँ थियो, फेरि क्लोजिङमा गएर कति हो त? 6800 रुपियाँ भएको रहेछ। भनेपछि 8000 र 6800 बिचको डिफ्रेन्ट कति छ त? 1200 रुपियाँ छ। अब सुरुमा ओपनिङमा 8000, लास्टमा गएर थोरै छ भनेपछि जहिले पनि फिक्स एसेट्सहरूको के हुन्छ त? डिप्रिसिएसन काटिएको हुन्छ। अहिले हामीहरूलाई यहाँनिर डिप्रिसिएसन 1200 रुपियाँ नै दियो भनेपछि निकालिराख्नु चाहिँ पर्दैन। ल, यही डेटालाई युज गर्ने हामीहरू डिप्रिसिएसन एडजस्टमेन्ट निकाल्दाखेरि। त्यसपछि अर्को के दिएको छ त? ओपनिङ नेट प्रफिट भनेर दियो। यो चाहिँ हाम्रो ओपनिङ रिटेन अर्निङको भ्यालु हो। अनि पछि लास्टमा क्लोजिङ रिटेन अर्निङको भ्यालु निकालेर दिएको छ। यो क्वेसनमा चाहिँ हल्का थोरै केही मोडिफाई गरेर चाहिँ दिइराखेको छ। ल, नेक्स्ट के दियो त एडिसनलहरूमा? Fixed assets costing Rs 8000 were acquired when price index was 100 भनेर दियो। हामीहरूले फिक्स एसेट्स कति बेला पर्चेस गरेका रहेछौँ त? कति बेला किनेका रहेछौँ त? जति बेला चाहिँ प्राइस इन्डेक्सको भ्यालु कति थियो त? 100 थियो। Price index in respect of them went up to 150 at the end of the month भनिदियो। अब के भन्यो? हामीहरूले फिक्स एसेट्स पर्चेस गर्दाखेरि प्राइस इन्डेक्स भनेको 100 थियो, तर त्यो महिनाको अहिलेसम्म यो महिनाको अन्तिममा गएर चाहिँ प्राइस इन्डेक्स कति पुगेछ त? 150 रुपैयाँ पुगेछ। भनेपछि अब यो 150 रुपैयाँ चाहिँ के भयो त? यसको यो क्लोजिङ निकाल्दाखेरिको भ्यालु भयो। अनि पछि एक्वायर इन्डेक्स भनेर हामीहरूले राख्थ्यौँ त डिप्रिसिएसन निकाल्दाखेरि, त्यसै गरी फिक्स एसेट्सको अब प्राइस लेभल चेन्ज पछिको भ्यालु निकाल्दाखेरि राख्थ्यौँ। यो चाहिँ हाम्रो 100 भयो। त्यसपछि अर्को के दिएको छ त? Straight line method of depreciation is used for 48 month to write off fixed assets with zero salvage value भनेर दियो। अनि the cost of stock at beginning of the month was Rs 10 per unit and price index at that time was 100 भनेर दिएको छ। During the month the cost of purchase increase by 10% भनेर दिएको छ। तर यहाँनिर हामीलाई दिएको यो अरू एडिसनल छ नि, यो एडिसनल हेरेर चाहिँ झुकिनु हुँदैन ल। यहाँनिरसम्मको एडिसनल हेरिदिने, योभन्दा पछिको चाहिँ हामीहरूले एडिसनल हेरिदिनु पर्दैन। किन भन्दाखेरि यो क्वेसनमा चाहिँ कतैको एडिसनल ल्याएर प्रिन्ट गरेर राखिसकेको छ कि, त्यही भएर यो क्वेसनसँग मिल्ने चाहिँ हाम्रो एडिसनल भनेको कहाँदेखि हो त? Fixed assets costing Rs 8,000 were acquired when price index was 100. Price index in respect of them went up to 150 at the end of month भनेर यहाँसम्मको मात्र हामीहरूले एडिसनल हेरिदिने, योभन्दा पछिको कुनै पनि एडिसनल चाहिँ हेर्नु पर्दैन। किन भन्दाखेरि यो क्वेसनमा चाहिँ यहाँनिर युज हुँदैन, झन् कन्फ्युजन क्रिएसन गरिदिन्छ। त्यही भएर यो चाहिँ यहाँ युज हुँदैन ल। कुनै एउटा क्वेसनको यो क्वेसनमा ल्याएर प्रिन्ट गर्दै जस्तो दिइराखेको छ ल। यहाँनिर चाहिँ अलि झुकिन सकिन्छ, ख्याल गरिदिने। हामीहरूलाई डाटा एउटा दिएको छ, यहाँनिर पनि डाटामा तलमाथि भइराखेको छ। अनि एडिसनलमा पनि के भनिदिएको छ त? 48 महिनाको भनेर भनिदियो, अनि पछि जिरो स्याल्भेज भ्यालु भनेर भनिदियो। तर हामीहरूले के गरिदिने त? डिप्रिसिएसन, if यो क्वेसनमा चाहिँ हामीहरूलाई डिप्रिसिएसनको भ्यालु दिएको थिएन भने यसैलाई हामीहरूले युज गरेर डिप्रिसिएसनको भ्यालु निकाल्थ्यौँ। तर अहिले त हामीहरूलाई डिप्रिसिएसनको भ्यालु त दिएको छ नि त, त्यही भएर हामीहरूले एक्स्ट्रा अझै पनि यहाँ क्वेसनले दिइसकेपछि डिप्रिसिएसन चाहिँ निकाल्नु पर्दैन, यसलाई हेरिदिनु परेन। त्यसपछि अर्को लाइन के छ त? The cost of stock at the beginning of the month was Rs 10 per unit भनिदियो। अब कस्ट अफ स्टक बिगिनिङ कति छ त भन्दाखेरि 10 रुपियाँ छ। यो त हामीहरूलाई अब युनिटमा दिएको भए पो काम लाग्ने हो, युनिटमा त दिएको छैन नि त ओपनिङ स्टक, यो पनि काम लाग्ने कुरा भएन। अनि अर्को के भनिदियो? Price index at that time भनेर 100 दियो। अब यो हामीहरूलाई काम लागेन भनेपछि यो पनि काम लाग्ने कुरा भएन। अनि अरू के दिएको छ त? During the month cost of purchase increase by 10% भनेर यहाँनिर पनि हामीहरूलाई इन्क्रिज बाई 10% भनेर दियो। फेरि के भनेर दिएको छ? Retail price index in the beginning of the month was 100। फेरि retail price index at the end of month was 120। अनि पछि average retail price index of the month was 110 भनेर अलरेडी यहाँनिर हामीहरूलाई डाटा दिइराखेको छ भनेपछि यो डेटालाई पनि नहेरिदिने ल। एडिसनल पढ्दाखेरि यहाँ हाम्रो दोस्रो लाइनको हाफसम्म मात्र हेरिदिने, त्यहाँभन्दा अन्त चाहिँ नजाने ल। यति। अनि पछि यो तिनवटा डेटा हेरिसकेपछि यो क्वेसन हामीहरूले सोल्युसन गर्न सकिन्छ। अब अलि कन्फ्युजन क्रिएसन गर्ने खालको क्वेसन चाहिँ छ यहाँनिर, तर त्यति आत्तिनु चाहिँ पर्दैन ल। किन भन्दाखेरि आफूले कहाँनिर कुन बेस गराएर, कुन डाटालाई आफूले बेस गराएर क्वेसन सोल्युसन गरिएको छ त, त्यही डाटा अनुसार हामीले यसरी यसरी गरेका छौँ है भनेर भनिदिएपछि चाहिँ रङ हुने सम्भावना चाहिँ एकदम कम हुन्छ ल। किन भन्दाखेरि यो क्वेसनको प्याटर्नै रङ टाइपमा दिएको छ। अब हाम्रो ओपनिङ स्टक र क्लोजिङ स्टक त दुवै ठाउँमा एउटै रेकर्ड राख्नुपर्ने हो, एउटै हुनुपर्ने हो नि त। तर यहाँ फरक फरक दिएको छ। फरक फरक दिएको कारणले गर्दा हामीहरू के भन्छ, जुन एजम्सन गरेर पनि सोल्युसन गरिदिन मिल्यो। अब हामीहरूले क्वेसन सोल्युसन गर्दा नै के भन्न गरिदिने त भन्दा, we use opening and closing value of stock from Balance sheet. यसरी चाहिँ आफूले क्वेसन सोल्युसन गर्दा सुरुमा नै राखिदिने ल। सुरुमा नै अब चेक गर्ने मान्छेले ल यो डाटामा बेस भएर चाहिँ यो क्वेसन सोल्युसन गरेको रहेछ है भनिदिइसकेपछि चाहिँ त्यही आधारमा गएर नै उसले चेक गरिदिन्छ, अनि पछि मार्क्स चाहिँ काटिँदैन भनेर भनिदिने। अब के भनिदिइराखेको छ त यहाँनिर रिक्वायर्डमा हामीहरूलाई एडजस्टमेन्ट डिटेल्स के के छ त एडजस्टमेन्ट निकाल्नुपर्ने, त्यो चाहिँ निकालिदिऊ है भनेर भनिदिइराखेको छ। अब हामीहरूलाई अर्को के पनि सोधेको छ त नेक्स्ट भनेको सिसिए पनि सोधेको छ। भनेपछि अब यो क्वेसन अनुसार हामीहरू निकाल्नुपर्ने के के छ त, के के निकाल्न सकिन्छ त? यहाँ दिएको मध्ये depreciation adjustment, cost of sales adjustment, monetary working capital adjustment के के छ त, त्यो त्यो निकालिदिनु पर्ने हुन्छ। अब हामीहरूलाई डिप्रिसिएसन एडजस्टमेन्ट निकाल्नको लागि त डिप्रिसिएसनको भ्यालु चाहिने गर्दछ नि त। भ्यालु खोजिदिने, इफ क्वेसनमा दिएको छ त्यो डाटा भने हामीहरूले डिप्रिसिएसन एडजस्टमेन्ट निकालिदिने, हामीलाई दिएको छैन भने निकालिराख्नु चाहिँ पर्दैन। अहिले चाहिँ हामीहरूलाई डिप्रिसिएसन एडजस्टमेन्ट निकाल्नको लागि आवश्यक डेटाहरू के के हो त भन्दा ओपनिङको डेटा हो, अनि पछि क्लोजिङको डेटा हो। ओपनिङको डिप्रिसिएसन त हामीहरूलाई थाहा छैन, तर क्लोजिङको डिप्रिसिएसन त थाहा छ नि त। यहाँनिर डिप्रिसिएसन 1200 रुपैयाँ काट्यो भनेर भनिदिएको छ नि त। भनेपछि हामीहरूले यसैबाट पनि निकाल्न सकिन्छ ल। एउटा वर्षको मात्र दिएको छ, नझुक्किने ल। अघिल्लो अघिल्लो क्वेसन सोल्युसन गर्दा हामीहरूलाई 2 वर्षको डिप्रिसिएसनको एडजस्टमेन्ट दिन्थ्यो, तर अहिले चाहिँ हामीले मन्थको गरिरहेका छौँ। यो मन्थमा पनि हामीहरूले ओपनिङको डिप्रिसिएसन नदिएर क्लोजिङको मात्र डिप्रिसिएसन दिएको छ। भनेपछि क्लोजिङको डिप्रिसिएसन एडजस्टमेन्ट निकालिदिनु पर्ने हुन्छ, किनभने हामीहरूलाई करेन्ट कस्ट अकाउन्टिङ रिजर्भ निकाल्दाखेरि युज हुने डिप्रिसिएसन एडजस्टमेन्ट कुन हो त? करेन्ट इयरको एडजस्टमेन्ट हो नि त। अघिल्ला अघिल्ला क्वेसनहरू सोल्युसन गर्दाखेरि पनि हामीहरूले करेन्ट इयरको डिप्रिसिएसन, त्यसै गरी करेन्ट इयरको फिक्स एसेट्सको एडजस्टमेन्टलाई युज गर्ने गरिन्थ्यो। अब करेन्ट इयर भनेपछि त क्लोजिङ हो नि त। क्लोजिङको डेटा त हामीहरूलाई दिइराखेको छ। भनेपछि अब के गरिदिनु पर्यो त? सुरुमा नै calculation of depreciation adjustment. अब डिप्रिसिएसन एडजस्टमेन्ट निकाल्ने फर्मुला के हो त भन्दा current cost depreciation minus historical cost depreciation. Formula त यो हो। अब फेरि करेन्ट कस्टको कति हो भनेर निकालिदिनु पर्यो नि त। अब करेन्ट कस्ट कति हो त भ्यालु भनेर निकाल्दाखेरि त फेरि नेक्स्ट अर्को फर्मुला युज गर्नु पर्यो, where current cost depreciation equal to के हो त? Current year depreciation into factor minus के हो त? Last year depreciation into factor हो। यो हो नि त हाम्रो त। तर अहिले हामीलाई करेन्ट इयर डिप्रिसिएसन भन्दा पनि करेन्ट मन्थ भन्दाखेरि हुन्छ ल। यहाँनिर सुइटेबल चाहिँ हामीहरूलाई मन्थको डेटा दिएको छ नि त, त्यही भएर करेन्ट मन्थ भन्दा पनि हुन्छ। अब करेन्ट मन्थ भनेको त क्लोजिङको डिप्रिसिएसन कति दियो त? 1200 रुपैयाँ दिएको छ। 1200 रुपैयाँ भयो, इन्टु फ्याक्टर भनेको कति हो त भन्दाखेरि जहिले पनि क्लोजिङको हुने गर्दछ, माथि क्लोजिङको हुन्छ भनेपछि बढेर प्राइस इन्डेक्स बढेर कति पुग्यो भनेको छ त? 150। किनभने अहिले हामीहरूलाई डिप्रिसिएसनको प्राइस इन्डेक्स छुट्टै नै दिएको छ, त्यही भएर हामीहरूले डिप्रिसिएसन फिक्स एसेट्स निकाल्दाखेरि यही प्राइस इन्डेक्स नै युज गरेर निकाल्नु पर्ने हुन्छ। 150 चाहिँ हाम्रो इन्डिङ भयो। अनि पछि एक्वायर गर्दाखेरिको प्राइस इन्डेक्स कति थियो त? 100 थियो नि त, डिभाइड बाई 100।
माइनस लास्ट इयर भनेको त हाम्रो ओपनिङको त हामीहरूलाई डिप्रिसिएसन दिएको छैन नि त। अब दिएको छैन भनेपछि के गरिदिने त? राख्नु पनि परेन, जिरो गरिदिने। 1200 इन्टु 150 इन्टु 150 डिभाइड बाई 100 गर्दाखेरि कति भयो त? 1800 रुपैयाँ। अब यो त 1800 रुपैयाँ भयो। फेरि हामीहरूले के निकाल्नु पर्यो त? हिस्टोरिकल कस्ट डिप्रिसिएसन निकाल्नु पर्यो। Historical cost depreciation. अब हिस्टोरिकल कस्ट डिप्रिसिएसनको फेरि फर्मुला के हो त? Current year depreciation minus last year depreciation. अब करेन्ट इयरको डिप्रिसिएसन कति छ त? हिस्टोरिकल यो फ्याक्टर छ नि, फ्याक्टरभन्दा अगाडिको डिप्रिसिएसन कति छ त? 1200 रुपैयाँ छ। अनि पछि लास्ट इयरको डिप्रिसिएसन त हामीहरूलाई थाहा छैन, जिरो भयो भनेपछि 1200 रुपैयाँ नै आयो। अब करेन्ट कस्ट डिप्रिसिएसनको भ्यालु कति आयो? 1800 रुपैयाँ आयो। 1800 माइनस हिस्टोरिकल कस्ट डिप्रिसिएसनको भ्यालु कति आयो त? 1200 रुपैयाँ। गर्दाखेरि 1800 माइनस 1200 रुपैयाँ गर्दा कति भयो त? 600 रुपैयाँ चाहिँ हाम्रो अहिले डिप्रिसिएसन एडजस्टमेन्टको भ्यालु आएको रहेछ। अब नेक्स्ट भनेको के हो त? फिक्स एसेट्स एडजस्टमेन्ट निकालिदिनु पर्यो। फिक्स एसेट्स एडजस्टमेन्ट पनि हामीहरूले निकाल्न सकिन्छ नि त। किन भन्दाखेरि हामीहरूलाई फिक्स एसेट्स एडजस्टमेन्ट 2 वर्षको डेटा नदिए पनि क्लोजिङको डेटा त दिएको छ नि त। हामीहरूलाई सिसिए निकाल्दाखेरि युज हुने भनेको क्लोजिङको डेटा नै हो, निकाल्न सकिन्छ भनेपछि अब निकालिदिनु पर्यो। के गरिदिनु पर्यो त सेकेन्ड नम्बरमा? Calculation of fixed assets adjustment भनेर। अब यसको के हो त फर्मुला अथवा प्याटर्न वर्किङ नोट गर्दाखेरि कसरी गरिन्छ त हामीहरूले भन्दा नेट फिक्स्ड एसेट्स, यहाँनिर हामीले ओपनिङ राखिन्छ। त्यसै गरी अर्को भनेको के हो त? क्लोजिङको भ्यालु राख्ने गरिन्छ। इन्टु नेट फिक्स एसेट्सको भ्यालु इन्टु के गरिन्छ त? फ्याक्टर गरेर निकाल्यो नि त। अब नेट फिक्स एसेट्स ओपनिङको कति छ त? 8000 रुपैयाँ छ नि त, 8000 रुपैयाँ भयो। क्लोजिङको कति छ त? 6800। तर यो त के हो त? प्राइस लेभल चेन्ज हुनभन्दा अगाडिको भ्यालु हो नि त। भनेपछि ओपनिङको हामीहरूलाई कुनै पनि डेटा नै दिएको छैन भनेपछि अहिले यो ओपनिङलाई चाहिँ हेर्नु पर्दैन ल। किन भन्दाखेरि ओपनिङको हिस्टोरिकल भ्यालु त हामीलाई थाहै छैन नि त। लास्ट इयरको हामीहरूलाई जनवरीको भनेपछि डिसेम्बरको क्लोजिङको भ्यालु दिए पो बल्ल यसको लागि हिस्टोरिकल हुन जान्छ। यो डेटा दिएको छैन भनेपछि यसलाई हामीले नलेख्दा पनि हुन्छ ल। यो ओपनिङलाई चाहिँ अहिले हामीहरूले नलेख्दा पनि हुन्छ। क्लोजिङको चाहिँ हामीले कसरी निकाल्ने हो त? 150 डिभाइड बाई 100 गर्दाखेरि अब कति आयो त? 6800 इन्टु 150 डिभाइड बाई 100 रुपैयाँ गर्दाखेरि 10,200 रुपैयाँ चाहिँ आएको रहेछ। अब यसबाट चाहिँ के लेस गरिदिने हो त? Less historical cost value of fixed assets भनेर भनिदिने। अब हिस्टोरिकलको त हामीहरूलाई दिइराखेको छ नि त 6800 रुपैयाँ। 6800 गर्दाखेरि कति आयो त? 10,200 माइनस 6800 गर्दाखेरि 3400 रुपैयाँ चाहिँ हाम्रो फिक्स एसेट्स एडजस्टमेन्टको भ्यालु आयो। अब त्यसपछि फेरि के क्यालकुलेसन गरिदिनु पर्ने हुन्छ त? हामीहरूले सिसिए, करेन्ट कस्ट अकाउन्टिङ रिजर्भको फर्मेट अनुसार जाँदाखेरि पनि सुरुमा के गरियो? डिप्रिसिएसन एडजस्टमेन्ट क्यालकुलेसन गरियो। त्यसपछि के क्यालकुलेसन गरियो त? Fix assets adjustment. अर्को के छ त? कस्ट अफ सेल्स एडजस्टमेन्ट निकालिदिनु पर्यो। अब calculation of cost of sales adjustment भनेर सिओएसए पनि भन्ने गरिन्छ। ल, अब यसको फर्मुला के हो त भन्दाखेरि C minus O, closing minus opening minus average index, IA भनेको चाहिँ एभरेज इन्डेक्स। त्यसै गरी सी डिभाइड बाई आइसी भनेको के हो त? क्लोजिङ प्राइस इन्डेक्स। फेरि ओ भनेको ओपनिङ स्टकको भ्यालु, अनि पछि फेरि आइओ भनेको चाहिँ हाम्रो के हो त? ओपनिङ प्राइस इन्डेक्सको भ्यालु हो। अब हामीहरूलाई क्वेसनमा क्लोजिङ स्टकको भ्यालु कुन हेर्ने भनेर एजुम गरेका छौँ त? सुरुमा नै ब्यालेन्स सिटको हेर्ने भनेपछि ब्यालेन्स सिटको डेटालाई नै हेरिदिनु पर्यो। अब क्लोजिङको भ्यालु कति छ त ब्यालेन्स सिटमा? 4200 रुपियाँ छ। ओपनिङको भ्यालु कति छ? 3500 रुपियाँ। त्यसै गरी एभरेजमा कति छ त भन्दाखेरि क्वेसनले नै दिएको छ नि त, average retail price index of the month was भनेर 110 दिएको छ भनेपछि 110। त्यसै गरी सी भनेको फेरि क्लोजिङ स्टकको भ्यालु कति छ त? 4200 रुपियाँ डिभाइड बाई आइसी भनेको क्लोजिङ प्राइस इन्डेक्सको value, retail price index at the end of the month was भनेर 120 दियो, divide by 120 minus O भनेको ओपनिङ स्टकको भ्यालु कति छ? 3500, डिभाइड बाई आइओ भनेको चाहिँ ओपनिङ प्राइस इन्डेक्स 100 चाहिँ हामीहरूलाई दिएको छ। यसरी चाहिँ हामीहरूले क्यालकुलेसन गरेर निकालिदिनु पर्ने हुन्छ। अब 4200 माइनस 3500 गर्दाखेरि कति आयो त? 700 रुपियाँ आयो। माइनस 4200 डिभाइड बाई 120 गर्दा कति आयो त? यसको भ्यालु 35 आयो। अनि पछि 3500 डिभाइड बाई 100 गर्दाखेरि यसको भ्यालु फेरि 35 आयो। अब यो दुइटै ब्राकेटभित्रको भ्यालु 35 माइनस 35 भएपछि त जिरो भयो नि त। जिरो इन्टु 110 गर्दा जिरो भयो भनेपछि 700 माइनस जिरो गर्दा 700 चाहिँ हाम्रो के को भ्यालु आयो त? कस्ट अफ सेल्स एडजस्टमेन्टको भ्यालु आयो। त्यसपछि नेक्स्ट भनेको हाम्रो के छ त? इन्भेन्ट्री एडजस्टमेन्ट निकालिदिनु पर्ने हुन्छ। अब अर्को हाम्रो फोर्थ नम्बरमा के भयो त? क्यालकुलेसन अफ इन्भेन्ट्री एडजस्टमेन्ट। अब इन्भेन्ट्री एडजस्टमेन्टको भ्यालु निकालिदिनु पर्यो। कसरी निकालिदिने त भन्दा इन्भेन्ट्रीको त अहिले हामीहरूलाई के दिएको छ त? इन्भेन्ट्री भनेको जहिले पनि क्लोजिङको हुने गर्दछ। अब क्लोजिङ इन्भेन्ट्री अथवा इन्भेन्ट्रीको भ्यालु निकाल्ने हामीले कसरी निकाल्छौँ त? वर्किङ नोट गराएर निकाल्दाखेरि सुरुमा करेन्ट कस्ट इन्भेन्ट्री भ्यालु, अर्थात् हामीहरूलाई अहिलेको इन्भेन्ट्री भ्यालुलाई के गरिदिने त? प्राइस इन्डेक्स फ्याक्टरले चाहिँ मल्टिप्लाई डिभाइड गरिदिइसकेपछि चाहिँ करेन्टको आउने भयो। त्यसबाट फेरि के लेस गरिदिने त? हिस्टोरिकल भ्यालु, इन्भेन्ट्रीको हिस्टोरिकल भ्यालु नै लेस गरिदिइसकेपछि इन्भेन्ट्रीको एडजस्टमेन्ट आउने भयो। अब के गर्नु पर्यो? Current cost inventory value inventory into factor गर्नु पर्यो। अब इन्भेन्ट्रीको भ्यालु कति छ त? क्लोजिङ इन्भेन्ट्री 4200 रुपैयाँ छ। अब यसलाई जहिले पनि हाम्रो इन्भेन्ट्रीलाई केले डिभाइड गरिन्छ त भन्दाखेरि एभरेजले डिभाइड गरिन्छ। क्वेसनले तोकेको छ भने क्वेसनले तोके अनुसार। अहिले त हामीहरूलाई यसले डिभाइड गर अथवा लिफो फिफो कुनै युज गर त भनेको छैन नि त। भनेपछि सिसिए मेथडमा चाहिँ जहिले पनि एभरेजले नै डिभाइड गरिन्छ। सिपिपी मेथडमा के गरिन्थ्यो त? लिफो फिफो के छ त्यसैको आधारमा हामीहरूले गरिन्थ्यो। सिसिए मेथडमा चाहिँ यसबाट अहिले क्वेसन सोल्युसन गर्दा एभरेजले चाहिँ डिभाइड गरिदिनु पर्ने हुन्छ। अब इन्डिङ कति छ त हाम्रो? इन्डिङ प्राइस इन्डेक्स 120 छ। एभरेज कति छ? 110 छ। भनेपछि कति आयो त? 4200 इन्टु 120 डिभाइड बाई 110 गरिदिँदाखेरि कति आयो? 5000 सरी, 4581.81 भनेपछि 4582 रुपियाँ चाहिँ आएको रहेछ। कति त भन्दा 4582 रुपियाँ राउन्ड अप गर्दाखेरि। अब यसबाट के गरिदिनु पर्यो त? लेस हिस्टोरिकल इन्भेन्ट्री भ्यालु। अब हिस्टोरिकल भ्यालु कति छ त इन्भेन्ट्रीको? 4200 रुपियाँ छ नि त। 4200 रुपियाँ लेस गरिदिनु पर्यो। अब 4582 रुपियाँ माइनस 4200 रुपियाँ गर्दाखेरि इन्भेन्ट्री एडजस्टमेन्टको भ्यालु कति आयो त? 382 रुपियाँ आयो। त्यसपछि अब हामीहरूले सिसिएको फर्मेट मध्ये के के निकाल्यौँ त? यहाँनिर हामीहरूले एउटा भनेको डिप्रिसिएसन एडजस्टमेन्ट निकाल्यौँ, कस्ट अफ सेल्स एडजस्टमेन्ट निकालिसक्यौँ, अनि पछि फिक्स एसेट्स एडजस्टमेन्ट पनि निकालिसक्यौँ, इन्भेन्ट्री एडजस्टमेन्ट पनि हामीहरूले भर्खरै निकालिसक्यौँ भनेपछि मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट निकाल्नु पर्ने छ। नेक्स्ट हामीहरूले अब के निकाल्नु पर्ने हुन्छ त? Monetary working capital adjustment. Fifth नम्बरमा के भयो त? Calculation of monetary working capital adjustment, MWCA पनि भनिने गरिन्छ यसलाई। अब फेरि मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट निकाल्ने फर्मुला के हो त? सेम हाम्रो कस्ट अफ सेल्स एडजस्टमेन्ट निकाल्ने जस्तै नै हो, तर डेटा चाहिँ फरक लिनुपर्ने हुन्छ। Equal to C minus O minus IA, अनि पछि के छ त? C divide by IC minus O divide by IO गरेर चाहिँ निकालिदिनु पर्ने हुन्छ। अब वेयर सी भनेको के हो त? क्लोजिङ मोनिटरी वर्किङ क्यापिटल। अब यो निकाल्ने फर्मुला चाहिँ हाम्रो के हो त? फेरि यसको पनि त फर्मुला छ नि त। क्लोजिङ करेन्ट एसेट्स, अब केलाई छोडेर त? क्यासलाई छोडेर हो नि त। क्यास र स्टकलाई छोडेर चाहिँ हामीहरूले के गरिदिनु पर्ने हुन्छ त? करेन्ट एसेट्सहरू के के छन् त, तिनीहरूलाई चाहिँ राखिदिनु पर्ने हुन्छ, माइनस करेन्ट ल्याबिलिटिज भनेर भनिदिने। अब हामीहरूलाई क्वेसनमा के के दिएको छ त? फिक्स एसेट्स दियो, हामीहरूले फिक्स एसेट्स एडजस्टमेन्ट निकाल्दा राखिसक्यौँ। स्टकलाई चाहिँ हामीहरूले अहिले यहाँनिर राख्न पाइँदैन। नेक्स्ट भनेको के को भ्यालु दिएको छ? डेप्टर्सको भ्यालु। अहिले हामीले क्लोजिङ निकाल्दैछौँ भनेपछि क्लोजिङ नै हेरिदिने। क्लोजिङ भ्यालु कति छ त डेप्टर्सको? 3000 रुपियाँ छ, 3000। त्यसपछि अर्को के दिएको छ? क्यास। तर क्यास त हामीहरूले यहाँनिर राख्न पाइँदैन नि त। यति नै रहेछ हाम्रो करेन्ट एसेट्स। अब माइनस करेन्ट ल्याबिलिटिजको पालो आयो। करेन्ट ल्याबिलिटिजमा के के छ त? सेयर क्यापिटल भनेको हाम्रो अब सेयर होल्डरको भित्र जाने भयो, नेट प्रफिट पनि हाम्रो सेयर होल्डर फन्डभित्र जाने भयो, लोन चाहिँ हाम्रो बरोइङभित्र जाने गर्दछ। भनेपछि करेन्ट ल्याबिलिटिज चाहिँ कुनै पनि दिएको छैन भनेपछि निल भयो। यसको भ्यालु कति आयो त? 3000 रुपियाँ आयो क्लोजिङ मोनिटरी वर्किङ क्यापिटलको भ्यालु। फेरि के गरिदिनु पर्यो त? Opening monetary working capital equal to opening current assets, केलाई छोडेर त? क्यासलाई र स्टकलाई छोडेर लिन चाहिँ पाइँदैन ल यसमा। अनि फेरि के लेस गर्नु पर्यो त? करेन्ट ल्याबिलिटिज नै। ओपनिङ लिएका छौँ भने ओपनिङ नै लेस गर्ने हो। अब डेप्टर्स मात्र दिएको छ नि त। डेप्टर्सको ओपनिङ कति छ? 2300 रुपियाँ। माइनस करेन्ट ल्याबिलिटिज त हामीहरूलाई दिएको छैन भनेपछि जिरो। इक्वल टु कति भयो त? 2300 रुपियाँ नै भयो। अब फर्मुलामा राख्दाखेरि के भयो त? क्लोजिङको भ्यालु 3000 माइनस 2300 रुपियाँ। अनि पछि एभरेज प्राइस इन्डेक्स कति छ त क्वेसनमा अहिले? 110 रुपियाँ छ नि त, माइनस 110। क्लोजिङ भनेको 3000 क्लोजिङ प्राइस इन्डेक्स कति छ त? 120 माइनस ओपनिङ मोनिटरी वर्किङ क्यापिटलको value 2300 divide by opening price index कति छ त? 100 रुपैयाँ दिएको छ। अब 3000 माइनस 2300 गर्दा कति भयो त? 700 रुपैयाँ भयो। माइनस 110 गर्नभन्दा अगाडि के गरिदिने त? यो ब्राकेटभित्रको भ्यालुलाई यसले मल्टिप्लाई गरिदिइसकेपछि बल्ल राखिदिनु पर्ने हुन्छ। 3000 डिभाइड बाई 120 गर्दा कति भयो त? 25 आयो। अनि पछि 2300 डिभाइड बाई 100 गर्दाखेरि कति भयो त? 23 आयो। 25 माइनस 23 गर्दाखेरि कति भयो त? 2 रुपैयाँ आयो। अब 2 इन्टु के गरिदिनु पर्यो त? 110 गरिदिनु पर्यो। इन्टु 110 गर्दाखेरि कति आयो त? माइनस 220 आयो। अब 700 माइनस 220 गर्दाखेरि यसको भ्यालु कति आयो त? 480 रुपैयाँ चाहिँ हाम्रो मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्टको भ्यालु आयो। कति त? 480 रुपैयाँ। अब हामीहरूले एडजस्टमेन्ट के के निकाल्नु पर्ने थियो त? त्यो चाहिँ सबै निकाल्न भ्याइसक्यौँ ल। एडजस्टमेन्ट डिटेल्स भनेर फर्स्ट रिक्वायर्डमा भनेको छ नि त, यो चाहिँ हामीले निकालिसक्यौँ। नेक्स्ट हामीहरूलाई के क्यालकुलेसन गर्न भनेको छ त? Amount credited to CCA reserve भनेर दियो। CCA, current cost accounting reserve पनि हामीहरूले बनाइदिनु पर्यो। अब करेन्ट कस्ट अकाउन्टिङ रिजर्भको ट्याक्क फर्मेट गराउने अनि पछि निकालिदिने। अब के छ त भन्दाखेरि calculation of current cost accounting reserve। सुरुमा त के राखिदिनु पर्यो त भन्दाखेरि हामीहरूले करेन्ट कस्ट अकाउन्टिङ रिजर्भ गर्दाखेरि करेन्ट कस्ट एडजस्टमेन्ट राखिदिनु पर्ने हुन्छ। करेन्ट कस्ट एडजस्टमेन्टभित्र के के पर्दछ त? डिप्रिसिएसन एडजस्टमेन्ट पर्ने गर्दछ। हामीहरूले निकालिसकेका छौँ नि त डिप्रिसिएसन एडजस्टमेन्ट त। कति निकालेका छौँ त? सुरुमा नै 600 रुपैयाँ निकालेका छौँ। 600 भयो, 600। त्यसपछि अर्को के राखिदिनु पर्ने हुन्छ त? कस्ट अफ सेल्स एडजस्टमेन्ट, जसलाई सिओएसए पनि भन्ने गरिन्छ। अब कस्ट अफ सेल्स एडजस्टमेन्टको भ्यालु हामीहरूले कति निकालेका छौँ? 700 रुपैयाँ निकालेका छौँ। भनेपछि 700 रुपैयाँ भरि अर्को फेरि के राखिदिनु पर्ने हुन्छ त? मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट, जसलाई एमडब्लुसिए पनि। यसको भ्यालु कति निकाल्यौँ त हामीहरूले भर्खरै? 480 रुपैयाँ निकाल्यौँ नि त, 480। अब यसबाट फेरि हामीहरूले के लेस गरिदिने हो त? लेस गियरिङ एडजस्टमेन्ट। अब गियरिङ एडजस्टमेन्टको लागि हामीहरूलाई केही हिन्ट अथवा केही इन्फर्मेसनहरू क्वेसनमा दिएको छ कि नै त, त्यो हेरिदिनु पर्ने हुन्छ। गियरिङ एडजस्टमेन्ट निकाल्नको लागि अहिले गियरिङ रेसियो यति भनेर त क्वेसनले डाइरेक्टली त दिएको छैन नि त, तर हाम्रो यो निकाल्ने फर्मुला के हो त? गियरिङ एडजस्टमेन्ट निकाल्ने गियरिङ एडजस्टमेन्ट इक्वल टु के हो त? B divide by B plus S हो नि त, जहाँ बी भनेको के हो त? एभरेज बरोइङ हो। अनि पछि एस भनेको के हो त? एभरेज सेयर होल्डर इक्विटीको फन्ड हो। भनिसकेपछि अब हामीहरूले यो दिएको डेटाहरूबाट के निकालिदिनु पर्यो त? एभरेज बरोइङको भ्यालु निकालिदिनु पर्यो। त्यसपछि फेरि एभरेज सेयर होल्डर इक्विटीको फन्डको पनि के निकाल्नु पर्यो त? एभरेज भ्यालु नै निकालिदिनु पर्यो। त्यसपछि हामीहरूले के गरिदिनु पर्ने हुन्छ त? बल्ल गियरिङ एडजस्टमेन्ट निकाल्न चाहिँ सकिन्छ। अब के गरिदिने त? सुरुमा क्यालकुलेसन अफ एभरेज बोरोइङ।
अब एभरेज बरोइङ निकाल्ने फर्मुला के हो त हाम्रो? Opening plus closing divide by two हो। तर हामीहरूलाई ओपनिङ यति, क्लोजिङ यति भन्न पनि त दिएको छैन। फेरि हामीहरूले के गर्नु पर्यो? ओपनिङ कति छ, क्लोजिङ कति छ, के कति आउँछ त, त्यो निकालिदिनु पर्यो। जुन हामीहरूले निकाल्नको लागि अब हामीहरूको बरोइङभित्र जाने आइटमहरू के के हो त, त्यो मध्ये चाहिँ हामीहरूलाई क्वेसनले के के दिइराखेको छ, त्यसैको भ्यालु राखेर हामीहरूले के निकालिदिनु पर्ने हुन्छ त? एभरेज बरोइङ निकालिदिनु पर्ने हुन्छ। यसको यो फर्मेटभित्र जाने हाम्रो आइटमहरू के के हुन् त? एभरेज बरोइङभित्र बरोइङ निकाल्दाखेरि चाहिँ के के जाने गर्दछ त? एउटा भनेको डिभेन्चर, त्यसै गरी अर्को लोन। यो दुईटाबाट फेरि क्यास र बरोइङ घटाइदिइसकेपछि चाहिँ ओपनिङ र क्लोजिङको भ्यालु आउने भयो। ओपनिङ र क्लोजिङलाई डिभाइड बाई टू गरिदिइसकेपछि बल्ल एभरेजको भ्यालु आउने भयो। अब यो इन्फर्मेसनहरूमध्ये हामीलाई जम्मा एउटा लोन मात्रै दिएको छ। अब के गरिदिने त? लोन दियो भनेपछि लोन एड गरिदिने। अब हाम्रो लेस गर्ने आइटम पनि के मात्र दियो त? बरोइङ मात्र दियो नि त। बरोइङ मात्र दियो भनेपछि, सरी, क्यास मात्र दियो। क्यास मात्र दियो भनेपछि क्यास मात्र नै लेस गरिदिने। अब के गर्नु पर्यो? लोन भनेर ओपनिङ लोनको भ्यालु कति दिएको छ त? 6000 रुपियाँ। क्लोजिङको भ्यालु कति दिएको छ? क्लोजिङ लोन भनेको पनि 6000 रुपियाँ नै दिएको रहेछ। अर्को नेक्स्ट जाने भनेको हाम्रो अन्य आइटमहरू चाहिँ दिएको छैन। लेस गर्ने आइटममा चाहिँ क्यास मात्र दिएको छ। क्यासको ओपनिङ कति छ? 1000 रुपियाँ। क्लोजिङ कति छ त? 2600 रुपियाँ चाहिँ दिइराखेको छ। अब कति भयो त? 5000 रुपियाँ चाहिँ ओपनिङ आयो। त्यसै गरी अब 6000 माइनस 2600 रुपियाँ गर्दाखेरि क्लोजिङ हाम्रो बरोइङको भ्यालु चाहिँ कति आयो त? 3400 रुपियाँ चाहिँ आयो। अब यो डेटालाई के गरिदिने हो त? फेरि एभरेजमा निकालिदिने हो। ओपनिङ कति छ? 5000 रुपियाँ छ। क्लोजिङ कति छ? 3400 रुपियाँ छ। डिभाइड बाई टू गरिदिनु पर्यो, बल्ल एभरेज आउने गर्दछ। प्लस 5000 गरिदिने। अब डिभाइड बाई टू गरिदिइसकेपछि एभरेज आउने भयो। कति आयो त एभरेज? 4200 रुपियाँ आयो। त्यसै गरी फेरि हामीले के पनि क्यालकुलेसन गर्नु पर्यो त? यसै गरेर नै एभरेज इक्विटी सेयर होल्डरको फन्ड कति छ त, त्यो पनि क्यालकुलेसन गर्नु पर्यो। अब average equity share holder fund निकाल्ने हाम्रो वर्किङ नोटमा के के छ त भन्दाखेरि हामीहरूलाई क्वेसनले डाइरेक्टली त दिएको छैन। दिएको छैन भनेपछि वर्किङ नोटहरू गरेर निकालिदिनु पर्यो। वर्किङ नोट गरेर निकाल्दाखेरि के के चाहिन्छ त हामीहरूलाई? इक्विटी सेयर क्यापिटल दिएको छ भने equity share capital, reserve fund, retained अर्निङहरू दिएको छ। फिक्स एसेट्सहरू हामीले एडजस्टमेन्ट निकालिसक्यौँ, यो एड गरिदिनु पर्यो। इन्भेन्ट्री एडजस्टमेन्ट एड गरिदिनु पर्यो। यति गरेपछि बल्ल हाम्रो के हुन्छ त? ओपनिङ र क्लोजिङको भ्यालु आउने गर्दछ। फेरि यो ओपनिङ र क्लोजिङको भ्यालुलाई डिभाइड बाई टू गरिदिइसकेपछि के आउने भयो त? बल्ल एभरेज भ्यालु चाहिँ आउने भयो। भनेपछि नेक्स्ट हामीहरूले के क्यालकुलेसन गर्नु पर्यो त? Calculation of average share holders fund. अब त्यो निकाल्नको लागि त ओपनिङ र क्लोजिङ चाहियो। ओपनिङ र क्लोजिङ दिएको छैन भनेपछि फेरि निकालिदिनु पर्यो। हामीहरूलाई यहाँनिर सेयर क्यापिटल भनेर त दिएको छ नि त। सेयर क्यापिटल जहाँनिर ओपनिङ अनि पछि क्लोजिङ। अब ओपनिङ सेयर क्यापिटलको भ्यालु कति छ? 8000 रुपियाँ छ, 8000 भयो। क्लोजिङको पनि कति नै छ त? 8000 रुपियाँ नै भयो। त्यसपछि के दिएको छ? नेट प्रफिट दिएको छ। नेट प्रफिट पनि हाम्रो के हो त? इक्विटी सेयर होल्डरको भागभित्र नै पर्ने हो नि त। यसलाई पनि यहीँ राखिदिनु पर्ने हुन्छ। नेट प्रफिट, रिजर्भहरू, प्रफिट एन्ड लस अकाउन्टहरू दिएको छ हाम्रो ल्याबिलिटी साइडमा भनेपछि यहीँनिर नै राखिदिनु पर्ने हुन्छ। ल, नेट प्रफिट ओपनिङमा कति छ?
800 रुपियाँ रहेछ। क्लोजिङमा कति छ त? 2600 रुपियाँ दिएको छ। 2600 भयो। अरू चाहिँ हामीहरूलाई दिएको छैन। लोन चाहिँ हामीहरूले बरोइङ निकाल्दाखेरि राखिसक्यौँ। अब अर्को भनेको के एड गर्नुपर्ने हुन्छ त? Fixed assets adjustment. Fix assets adjustment त हामीहरूलाई अहिले कुनको मात्रा निकालेका छौँ? डेटा कुनको मात्रा छ त? क्लोजिङको मात्रा भएर क्लोजिङको मात्रा लिएका छौँ। भनेपछि क्लोजिङको नै हामीहरूले युज गरिदिने। कति छ त? 3400 रुपियाँ। 3400 क्लोजिङमा नै राखिदिउँ। त्यसै गरी इन्भेन्ट्री एडजस्टमेन्ट। इन्भेन्ट्री एडजस्टमेन्टको भ्यालु हामीहरूले कति निकालेका छौँ त? 382 रुपियाँ निकालेका छौँ नि त। 382 रुपियाँ भयो। अब यति गरिदिइसकेपछि टोटल ओपनिङ र क्लोजिङको भ्यालु के कति आयो त भनेर निकालिदिनु पर्यो। ओपनिङको त कति आयो त? 8800 रुपियाँ आयो। अब क्लोजिङको टोटल गरिदिनु पर्यो। 8000 प्लस 2600 प्लस 3400 प्लस 382 रुपियाँ गर्दाखेरि कति आयो त? 14,382 रुपियाँ चाहिँ क्लोजिङको भ्यालु आयो। अब यसबाट के गरिदिने हो त? एभरेज निकालिदिने हो। भनेपछि 8800 प्लस 14,382 डिभाइड बाई 2 गरिदिनु पऱ्यो नि त। अब टोटल गर्दाखेरि कति आयो त? 23,182 रुपियाँ। डिभाइड बाई 2 गरिदिँदाखेरि कति आयो त? 11,591 रुपियाँ चाहिँ हाम्रो एभरेज सेयर होल्डर फन्डको भ्यालु आयो। अब यो भ्यालुलाई कहाँ लगेर पोस्टिङ गरिदिने त? यो फर्मुलामा लगेर राखिदिनु पऱ्यो नि त। बरोइङ कति आयो त? एभरेज बरोइङ चाहिँ हाम्रो 4200 रुपियाँ आयो। त्यसै गरी डिभाइड बाई बी भनेको फेरि के हो त? एभरेज बरोइङ नै हो नि त। 4200 प्लस एस भनेको भर्खर कति निकाल्यौँ त? 11,591 रुपियाँ इन्टु ए भनेको के हो त? हाम्रो करेन्ट कस्ट एडजस्टमेन्ट। अब यो करेन्ट कस्ट एडजस्टमेन्ट भनेको के के जोडेर आउने गर्दछ त? Depreciation adjustment, cost of sales adjustment plus monetary working capital adjustment. यो तिनवटा आइटमहरू जोडिदिएपछि बल्ल कस्ट अफ एडजस्टमेन्ट आउने गर्दछ, करेन्ट कस्ट एडजस्टमेन्ट आउने गर्दछ। 600 प्लस 700 रुपियाँ प्लस कति भयो त? 480 रुपियाँ गर्दाखेरि 1780 रुपियाँ आएको रहेछ। ल, इन्टु 1780। फेरि यो 1780 रुपियाँ कहाँबाट आयो भनेर झुकिन सकिन्छ। के के एड गरेको त? डिप्रिसिएसन एडजस्टमेन्ट एड गरेको, cost of sales adjustment add गरेको, monetary working capital adjustment add गरेको। यो तिनवटा आइटमहरू एड गरेपछि के को भ्यालु आयो त? करेन्ट कस्ट एडजस्टमेन्टको भ्यालु। यहाँको एले के जनाउँछ त? करेन्ट कस्ट एडजस्टमेन्टको भ्यालु जनाउने गर्दछ नि त। त्यही भएर हामीले यो तिनवटा एड गरेर चाहिँ राखिदिनु पर्ने हुन्छ। अब यति गरिसकेपछि हाम्रो कति आयो त? सुरुमा चाहिँ हाम्रो 4200 डिभाइड बाई 4200 प्लस 11,591 रुपियाँ गर्दाखेरि कति आयो त? 15,791 रुपियाँ इन्टु 1780 रुपियाँ गर्नु पर्यो। अब 4200 डिभाइड बाई 15,791 इन्टु 1780 रुपियाँ गर्दाखेरि यसको भ्यालु कति आयो त? 473.43 आयो। भनेपछि अब राउन्ड अप गर्दाखेरि कति भयो त? 473 रुपियाँ हुने भयो। यसरी चाहिँ हाम्रो गियरिङ एडजस्टमेन्ट हामीहरूलाई क्वेसनले डाइरेक्टली दिएको छैन भनेपछि के गरिदिने त? इन्फर्मेसनहरू, गियरिङ एडजस्टमेन्ट निकाल्न पर्ने इन्फर्मेसनहरू इफ क्वेसनमा दिएको छ भनेपछि के गरिदिने त? त्यही हामीहरूले निकाल्न मिल्छ भने चाहिँ त्यही इन्फर्मेसनहरूलाई नै राखेर गियरिङ एडजस्टमेन्ट निकालिदिनु पर्ने हुन्छ। अब यति गरिसक्यौँ, गियरिङ एडजस्टमेन्ट पनि निकालिसक्यौँ भनेपछि अब फेरि यो हाम्रो करेन्ट कस्ट अकाउन्टिङ रिजर्भ निकाल्दाखेरि त के गर्न पाइयो त? हामीहरूले गियरिङ एडजस्टमेन्ट घटाइदिन पायौँ नि त। कति आयो त यसको भ्यालु? 473 रुपियाँ आयो। यति गरिदिइसकेपछि फेरि के के एड गर्नुपर्ने हुन्छ त? Add fixed एसेट्स एडजस्टमेन्ट। अब फिक्स एसेट्स एडजस्टमेन्ट फेरि हामीहरूले कति निकालेका छौँ त? यहाँनिर 3400 रुपैयाँ निकालेका छौँ नि त, 3400 रुपैयाँ। अब अर्को के हो त फेरि? Inventory adjustment. Inventory एडजस्टमेन्टको भ्यालु हामीले कति रुपैयाँ निकाल्यौँ त? 382 रुपैयाँ निकालेका छौँ नि त। अब यो एड लेस गरिसकेपछि बल्ल हाम्रो के को भ्यालु आउने भयो त? करेन्ट कस्ट अकाउन्टिङ रिजर्भको भ्यालु आउने भयो। सिसिए गर्दाखेरि कति भयो त? 600 प्लस 700 प्लस 480 माइनस 473, फेरि प्लसको कति हो त? 3400 प्लस 382 रुपैयाँ गर्दाखेरि 5089 रुपैयाँ चाहिँ हाम्रो करेन्ट कस्ट अकाउन्टिङ रिजर्भको भ्यालु आयो। यसरी चाहिँ हामीहरूले क्वेसन सोल्युसन गरिदिनु पर्ने हुन्छ ल। टक्कै यसलाई चाहिँ फर्मेट गराएर राखिदिने। अब हाम्रो दुईवटा रिक्वायरमेन्ट त फुलफिल भइसक्यो नि त। एउटा भनेको एडजस्टमेन्ट डिटेल्स, अर्को भनेको amount credited to CCA reserve, यो पनि हामीहरूले राखिसक्यौँ। नेक्स्ट भनेको के के छ त? प्रफिट एन्ड लस अकाउन्ट भनेको चाहिँ इन्कम स्टेटमेन्ट गराउनु पर्यो, अनि पछि ब्यालेन्स सिट गराइदिनु पर्ने हुन्छ। अब के गराउनु पर्यो त? प्रफिट एन्ड लस अकाउन्टतर्फ जानु पर्यो। करेन्ट कस्ट इन्कम स्टेटमेन्ट भनेर चाहिँ राखिदिनु पर्यो। फेरि यो करेन्ट कस्ट इन्कम स्टेटमेन्ट निकाल्ने हाम्रो यसको त के छ त? फरक छ नि त, यसको त छुट्टै फर्मेट नै दिएको छ भनेपछि त्यही फर्मेट अनुसार नै राखिदिनु पर्ने हुन्छ नि त। हामीहरूले भ्यालु के के राख्नुपर्ने हुन्छ, क्वेसनले के के दिएको छ त, त्यही भ्यालु नै राखिदिनु पर्ने हुन्छ। यसमा चाहिँ छुट्टै फर्मेट हुन्छ, तर हाम्रो सिपिपी मेथडमा के हुन्छ त? क्वेसनले जसरी हामीहरूलाई इन्कम स्टेटमेन्ट दिएको छ, त्यही अनुसार नै राख्न पनि पाइन्छ। अब यसको फर्मेट अनुसार जाँदाखेरि सुरुमा के राख्नुपर्ने हुन्छ त? नेट प्रफिट बिफोर के त भन्दा interest and tax under historical value। Historical भ्यालुको त हामीले नेट प्रफिट त राख्नु पर्यो, तर कसरी राख्नु पर्यो त? के नघटाउँदै त? इन्ट्रेस्ट र ट्याक्स नघटाउँदैको राखिदिनु पर्ने हुन्छ। अब हामीहरूलाई क्वेसनमा दिएको छ कि नै त त्यो? यहाँनिर हामीहरूलाई डिप्रिसिएसन पनि लेस गर्यो भनेर त दिएको छ, तर इन्ट्रेस्ट ट्याक्स भनेर कुनै पनि आइटम दिएको छैन भनेपछि यही 1800लाई नै हामीले के मानिदिनु पर्यो त? नेट इन्कम अथवा net profit before interest and tax मानेर लेखिदिनु पर्यो। के त? Net profit before interest and tax under historical value कति छ त? 1800 रुपैयाँ हो नि त, 1800 रुपैयाँ। अब यसबाट फेरि के लेस गर्नुपर्ने हो त? Less current cost adjustment। अब यो करेन्ट कस्ट एडजस्टमेन्टभित्र के के जाने गर्दछ त? हाम्रो depreciation adjustment, cost of sales adjustment, त्यसै गरी मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट जाने गर्दछ नि त। अब यसको भ्यालु कति कति भयो त? 600 प्लस 700 प्लस कति छ त अर्को? 480 रुपैयाँ छ नि त। अब यो टोटल गर्दा हामीहरूले अघि नै कति निकालेका थियौँ त? 600 प्लस 700 प्लस 480 गर्दाखेरि 1780 रुपैयाँ चाहिँ निकालेका थियौँ। अब यसबाट फेरि के गरिदिने हो त? लेस गरिदिने हो हाम्रो gearing adjustment। Less, sorry, add गरिदिनु पर्ने हुन्छ ल, एड गियरिङ एडजस्टमेन्ट।
अब गियरिङ एडजस्टमेन्ट हामीले कति निकालेका थियौँ त? फेरि 473 रुपैयाँ हो नि त। नझुक्किने, हामीहरूले करेन्ट कस्ट अकाउन्टिङ रिजर्भ निकाल्दाखेरि गियरिङ एडजस्टमेन्टलाई लेस गर्छौँ, तर इन्कम स्टेटमेन्टमा चाहिँ यसलाई एड गर्नुपर्ने हुन्छ। कति छ त हाम्रो यहाँनिर गियरिङ एडजस्टमेन्ट? 473 रुपैयाँ छ नि त। एड 473 रुपैयाँ। अब यति गरिसकेपछि के आयो त? Net profit before interest and tax under, अब चाहिँ हाम्रो केबाट आउने भयो त? करेन्ट कस्ट भ्यालु भनेर आउने भयो। अब 1800 माइनस 1780 रुपैयाँ प्लस कति त? 473 रुपैयाँ गर्दाखेरि कति आयो त? 493 रुपैयाँ चाहिँ हाम्रो आयो। अब फेरि त्यसपछि के गरिदिने हो त? इन्ट्रेस्टको भ्यालु कति छ त, त्यो लेस गरिदिनु पर्ने हुन्छ नि त। Less interest. अब इन्ट्रेस्ट त हामीहरूलाई यहाँनिर क्वेसनमा कहीँ कतै दिएको छैन। इन्ट्रेस्ट दिने भनेको हाम्रो यही प्रफिट एन्ड लस अकाउन्ट अथवा इन्कम स्टेटमेन्टमा हो। अहिले दिएको छैन भनेपछि के भयो त? निल भयो नि त, निल भयो। अब यसलाई फेरि के भन्ने त? नेट इन्कम बिफोर ट्याक्स कति आयो त? 493 रुपैयाँ नै आयो। त्यसै गरी अब हामीहरूले फेरि के लेस गरिदिनु पर्यो त? ट्याक्स लेस गरिदिनु पर्यो नि त। Less tax paid. अहिले फेरि ट्याक्सको पनि हामीहरूलाई कुनै पनि इन्फर्मेसन दिएको छैन भनेपछि यो पनि निल भयो। के भयो त? नेट प्रफिट आफ्टर ट्याक्स कति आयो त? 493 रुपैयाँ नै आयो। अब यसमा हामीहरूलाई क्वेसनमा ओपनिङ रिटेन अर्निङको भ्यालु दिएको छ भने त्यो एड गरिसकेपछि क्लोजिङको भ्यालु निकालिदिने। इफ क्वेसनमा दिएको छैन भने यति नै हाम्रो के भयो त? क्लोजिङको भ्यालु हुने गर्दछ। तर अहिले त हामीहरूलाई क्वेसनमा दिएको छ नि त, ओपनिङ नेट प्रफिट भनेको छ। ओपनिङ नेट प्रफिट भन्नु र ओपनिङ रिटेन अर्निङ भन्नु एउटै हो ल। एड ओपनिङ रिटेन अर्निङ कति त? 800 रुपैयाँ। अब यो एड गरिसकेपछि के को भ्यालु आउँछ त? क्लोजिङ रिटेन अर्निङ भनेर कति हुने भयो त? 493 प्लस 800 रुपैयाँ गर्दाखेरि 1293 रुपैयाँ चाहिँ हाम्रो क्लोजिङ रिटेन अर्निङको भ्यालु आउने रहेछ। यसरी चाहिँ निकालिदिनु पर्ने हुन्छ ल। यो इन्कम स्टेटमेन्ट चाहिँ हाम्रो एकदम सजिलो नै रहेको छ। अब हाम्रो फेरि नेक्स्ट रिक्वायर्ड के छ त? ब्यालेन्स सिट छ नि त। अब ब्यालेन्स सिट पनि बनाइदिनु पर्यो। फेरि के गरिदिनु पर्यो त? ब्यालेन्स सिट अन्डर अथवा सिसिए भनेर पनि गराइदिँदाखेरि हुन्छ ल। अब ब्यालेन्स सिट गराउँदाखेरि त फेरि के गरिदिनु पर्यो त? ब्यालेन्स सिटको आइटम हेरिदिनु पर्यो नि त। सुरुमा के छ त? सेयर क्यापिटल छ। यो त हाम्रो क्लोजिङको भ्यालु हो नि त। क्लोजिङको भ्यालु यति नै राखिदिने। सेयर क्यापिटल कति छ त? 8000 रुपैयाँ छ। त्यसपछि अर्को के छ? Net profit. Net profit पनि हामीहरूलाई कति दिएको छ त? कुन राखिदिने हो त हामीहरूले? अब नेट प्रफिट त के गर्ने हो? अहिले त हामीहरूलाई क्लोजिङको 2600 रुपैयाँ दियो, ओपनिङको 800 रुपैयाँ दियो, तर हामीहरूले इन्कम स्टेटमेन्टबाट निकाल्यौँ नि त। अहिले इन्कम स्टेटमेन्टबाट कति निकाल्यौँ त? नेट प्रफिट भने पनि भयो अथवा रिटेन अर्निङ भने पनि भयो। यहाँनिर क्वेसनले दिएको नेट प्रफिटलाई चाहिँ अब हामीहरूले हेर्ने होइन। कुन नेट प्रफिटलाई हेर्ने हो त? हामीहरूले इन्कम स्टेटमेन्टबाट निकालेको नेट प्रफिट कति छ त अथवा क्लोजिङ रिटेन अर्निङको भ्यालु कति छ त, त्यही राखिदिने हो। अहिले कति निकालेका छौँ त? 1293 रुपैयाँ।
त्यसै गरी अर्को के छ त? लोन पनि भनेर दिएको छ नि त। लोन भनेर कति छ त हाम्रो? 6000 रुपैयाँ दिएको छ। क्लोजिङलाई राखिदिने ल, हामीहरूले क्लोजिङमा लास्टमा गएर हो नि त ब्यालेन्स सिट गराउने। त्यसै गरी अझ अर्को ल्याबिलिटी साइडमा के आउने गर्दछ त भन्दा हामीहरूले यहाँनिर निकालेको करेन्ट कस्ट अकाउन्टिङ रिजर्भको भ्यालु कति निकालेका छौँ त, त्यो पनि हामीहरूले ल्याबिलिटी साइडमा लेखेर राखिदिनु पर्ने हुन्छ। अहिले कति निकालेका छौँ त? 5089 रुपैयाँ निकालेका छौँ नि त। अब यसलाई के भनेर राखिदिने त? सिसिएआर कति त? 5089 रुपैयाँ। अब हाम्रो ल्याबिलिटिजको पाटो भ्याइयो भनेपछि एसेट्सतर्फ जानु पर्यो। एसेट्स भनेर फिक्स्ड एसेट्स। अब फिक्स एसेट्स त हामीहरूले एडजस्टमेन्ट गरिसकेपछिको भ्यालु निकाल्ने। यहाँनिर ब्यालेन्स सिटमा त एडजस्टमेन्ट गरिसकेपछि, प्राइस लेभल चेन्ज भइसकेपछिको भ्यालु राख्ने हो। अब हामीहरूले फिक्स एसेट्स एडजस्टमेन्ट, अब यो फिक्स एसेट्सको भ्यालु निकाल्दाखेरि त करेन्टमा राखिदिने हो यहाँनिर। यो ब्यालेन्स सिटमा राख्दाखेरि भनेपछि यो त हाम्रो प्राइस लेभल चेन्ज हुनभन्दा अगाडिको भ्यालु हो नि त, 6800 रुपैयाँ। तर अहिले त कति छ त? डिभाइड बाई यहाँनिर हाम्रो क्लोजिङको भ्यालु हुने भयो। अनि पछि डिभाइड बाईमा एक्वायर गर्दाखेरि, पर्चेस गर्दाखेरिको प्राइस इन्डेक्सले डिभाइड गरिदिनु पर्यो। भनेपछि 6800 इन्टु 150 डिभाइड बाई 100 गर्दा कति भयो त? 10,200 रुपैयाँ चाहिँ फिक्स एसेट्सको भ्यालु आयो। त्यसै गरी नेक्स्ट भनेको के छ त? स्टक भनेर दिएको छ। स्टक कति राखेका छौँ त? 4200 रुपैयाँ। 4200 रुपैयाँ भनेपछि अब यसलाई, स्टकलाई पनि प्राइस लेभल चेन्ज भइसके पछाडिको भ्यालुमा चाहिँ कन्भर्ट गरेर राख्नुपर्ने हुन्छ। क्लोजिङको भ्यालु कति छ त यहाँनिर? प्राइस लेभल इन्डेक्स भनेको कति छ त? 120 छ। अब स्टकलाई जहिले पनि केले डिभाइड गर्ने हो त? एभरेजले। डिभाइड बाई 110 गरिदिने। 4200 इन्टु 120 डिभाइड बाई 110 गर्दाखेरि कति भयो त? 4582 रुपैयाँ चाहिँ हाम्रो स्टकको भ्यालु आयो। त्यसपछि नेक्स्ट भनेको के छ त? डेप्टर्स भनेर दिएको छ। डेप्टर्स भनेर अब डेप्टर्सको त हामीहरूले के, प्राइस लेभल चेन्ज भयो भन्दैमा अब सुरुमा 5000 दिन भएकोलाई तिमीहरूले अब प्राइस लेभल चेन्ज भयो 10,000 ल्याऊ भन्न मिल्छ त? मिल्दैन नि त। त्यही भएर यसको चाहिँ जति छ नि भ्यालु त्यति नै हुने गर्दछ। क्लोजिङमा कति छ? 3000 रुपैयाँ छ, त्यो आउने भयो। अनि पछि नेक्स्ट भनेको क्यास भनेर भयो, कति छ त? 2600 रुपैयाँ। यसरी चाहिँ हामीहरूले ब्यालेन्स सिटमा दिएको भ्यालु पनि पोस्टिङ गरिसक्यौँ भनेपछि अब टोटल कति छ त ब्यालेन्स सिटको, त्यो हेरिदिनु पर्यो नि त। ल्याबिलिटिजमा कति छ? 8000 रुपैयाँ प्लस 1293 रुपैयाँ प्लस 6000 रुपैयाँ प्लस 5089 रुपैयाँ गर्दा कति भयो त? 20,382 रुपैयाँ आयो। त्यसै गरी 10,200 अनि पछि 4582 रुपैयाँ, 3000 प्लस 6200 रुपैयाँ गर्दाखेरि एसेट साइडमा पनि कति आयो त? 20,382 रुपैयाँ नै आयो। यसरी चाहिँ हामीहरूले निकालिदिनु पर्ने हुन्छ। अब यो क्वेसनमा थोरै कन्फ्युजन भनेको दुईवटा डेटाहरू दिएको छ। अहिले हामीले कसरी क्वेसन सोल्युसन गऱ्यौँ त? ब्यालेन्स सिटको ओपनिङ र क्लोजिङ स्टकलाई आधार बनाएर क्वेसन सोल्युसन गऱ्यौँ। अहिले सोल्युसन गर्दाखेरि यसरी ब्यालेन्स सिट इक्वल आयो भनेपछि हाम्रो क्वेसन आन्सर चाहिँ सही छ। अब आफूहरूले नेक्स्ट पटक अर्को पनि मैले ट्राई गर्छु। अहिले चाहिँ मैले ब्यालेन्स सिटको राखेर ट्राई गरेँ। अर्को पटक चाहिँ के गर्ने त? आफूले सोल्युसन गर्दाखेरि ओपनिङ स्टक र closing stock profit and loss अकाउन्टको राखेर सोल्युसन गर्ने। त्यो राखेर सोल्युसन गर्दा पनि हाम्रो के हुनु पर्यो त? ब्यालेन्स सिट चाहिँ इक्वल नै आउनु पर्यो। त्यही अनुसार हामीले क्वेसनको ट्रिटमेन्ट गर्छौँ नि त। त्यसपछि ब्यालेन्स सिट इक्वल आउनु पर्यो। अब यसरी ब्यालेन्स सिट इक्वल आयो भनेपछि त हाम्रो के छ त? क्वेसन सोल्युसन गरेको राइट छ नि त। त्यसरी चाहिँ बुझ्ने पर्ने हुन्छ ल। अब इक्जाममा चाहिँ यस्तो क्वेसन आयो भने आफूहरूले एउटा एजम्सन गरिदिने र त्यही आधार बनाएर चाहिँ क्वेसन सोल्युसन गरिदिने। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले यसै अन्तर्गत नै रहेर अन्य बाँकी क्वेसनहरू के कति छन् त, तिनी क्वेसनहरू पनि सोल्युसन गरेर हेर्नेछौँ।